Hello everyone, welcome back to Bitcoin Dai channel. र आज हामी कुरा गर्नेछौँ 10वटा एकदमै हाइली पोटेन्सियल Web3 crypto प्रोजेक्टहरूको बारेमा चाहिँ। अब यो सेलेक्सन चाहिँ सबैजनाको लागि चाहिँ भ्यालिड नहुन पनि सक्छ र फाइनेन्सियल एडभाइसको रूपमा पनि यसलाई चाहिँ नलिनु होला। मलाई चाहिँ लागेको मेरो पर्सनल भ्यू मात्र म दिनेवाला छु। र यी 10वटा टोकनहरू हामी अब आउने आइरहेको भनौँ, यो अप्रिलको 20, 21मा चाहिँ हाम्रो बिटकोइनको थर्ड हाभिङ आउँदैछ र त्यो थर्ड हाभिङसँगै सप्लाई सक लाग्छ र डिमान्ड चाहिँ एज it is रहन्छ अथवा डिमान्ड चाहिँ बढ्यो भने प्राइस चाहिँ माथि जान्छ भन्ने चाहिँ सबैजनाले चाहिँ एक्सपेक्टेसन गरेका छन् र त्यसैको हाई चान्स र हाई प्रोबेबिलिटी चाहिँ रहेको छ। अब हामी त्यसैको बेसमा चाहिँ यी टोकनहरू, यी क्रिप्टोको प्रोजेक्टहरू चाहिँ सेलेक्ट गर्ने नै छौँ। ओके, प्रोबेबली यो हाम्रो चाहिँ सेकेन्ड भिडियो हुनसक्छ जहाँ चाहिँ हामीले टोकनहरू सेलेक्ट गरिरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले मिम कोइन 10वटा चाहिँ सेलेक्ट गरेका थियौँ जनवरीमा र त्यहाँ चाहिँ हामीले 10वटा प्रोजेक्ट सेलेक्ट गरेर एक सय एक सय डलर बराबर चाहिँ सबैमा चाहिँ इन्भेस्ट गरेका थियौँ। आज त्यो एक सय एक सय डलर चाहिँ जहाँ इन्भेस्ट गरेका थियौँ नि हामीले $1000, त्यो आज $4,900सम्म पुगेको छ। 388%ले बढेको छ। मिम कोइन हो यो चाहिँ। यो मैले जनवरीमा चाहिँ दिएको थिएँ 10वटा सेलेक्सन। अब कुनै घाटा पनि लागेको छ, कुनै बढेको पनि छ है। अब यो त्यही भएर एउटा पोर्टफोलियो बिल्ड गर्दाखेरि चाहिँ कुनै रिस्क लिनुपर्छ, कुनै चाहिँ हाई रिस्क हुन्छ भने कुनै चाहिँ लो रिस्कको टोकनहरू हुन्छ र रिस्क भने हुन्छ अवश्य नै। तपाईँले इन्भेस्ट गर्नुभएको छ भने यो कम्प्लिटली जिरोमा पनि जान सक्छ, त्यही भएर एकदमै केयरफुल हुनुपर्नेछ। अब हामी आज मिम कोइनको बारेमा कुरा गर्दैनौँ, प्रोबेबली एउटा अथवा दुईवटाभन्दा मिम कोइनहरू हामी सेलेक्ट गर्दैनौँ र हामी हाइली पोटेन्सियल खालको चाहिँ Web3 प्रोजेक्टहरूको चाहिँ कुरा गर्नेछौँ जहाँ चाहिँ मोस्ट प्रोबेबली बढीभन्दा बढी चाहिँ युटिलिटी र बढीभन्दा बढी चाहिँ टिम रेकग्नाइज्ड भएको होस्। र यो हाम्रो फाइनल राउन्ड अफ बाई हो, हाम्रो हाभिङभन्दा अगाडिको फाइनल राउन्ड अफ बाई हो। हाभिङ पछाडि एउटा दुईवटा चान्सहरू आउन सक्ला किन्नको लागि, तर म के भन्छु भने हाभिङभन्दा अगाडि नै आफ्नो पोर्टफोलियो, इन्भेस्टमेन्टको पोर्टफोलियो चाहिँ बनाएर राख्न चाहिँ एकदमै जरुरी छ। So let's dive into it. अब हामीहरूले 10वटा क्रिप्टोको प्रोजेक्टहरू सिलेक्ट गर्नुभन्दा अगाडि चाहिँ हामी के के कुरा हेर्छौँ त्यसको बारेमा नि म कुरा गर्छु है त। फर्स्टमा हामीले हेर्ने क्राइटेरियाहरू के के छन् त? इनोभेसन टेक्नोलोजी यो हामी हेर्नेवाला छौँ। हामी त्यसको युजर बेस र अडप्सन कस्तो भइरहेको छ, युजरहरूले कतिको मन पराइरहेका छन् त्यो पनि हेर्नेछौँ। Price, revenue, business model, tokenomics यो पनि हेर्नेछौँ। युटिलिटी भ्यालु के छ त, त्यो फ्युचरमा यसले कसैको प्रब्लम सल्भ गरिरहेको छ कि छैन ती कुराहरू हेर्नेछौँ। त्यसको सेक्युरिटीको कुराहरू एकदमै एकदमै इम्पोर्टेन्ट छ क्रिप्टोमा। त्यो सँगसँगै हाम्रो सोसल मिडियाको प्रेजेन्सहरू ट्विटर, टेलिग्राममा, डिस्कर्डमा के कस्तो छ त्यो पनि हेर्नेछौँ। पार्टनरसिपहरू, बिग बिग पार्टनरसिपहरू भइरहेको हुन्छ ठुल्ठुलो कम्पनीजहरूसँग, ती कुराहरू पनि हेर्नेछौँ। र टिम के कस्तो छ त, एनोनमस रहन्छन् धेरै टिमहरू क्रिप्टोमा, त्यो एउटा भनौँ न राम्रो कल्चर पनि छ। बिटकोइनबाटै सुरु भएको हो। बिटकोइनमा सतोसी एनोनमस भन्दा नि स्युडोनमस भएर चाहिँ उनी आएका थिए र अब मोस्ट अफ the प्रोजेक्टहरू चाहिँ अब एनोनमस पनि छन्, कुनै स्युडोनमस पनि छन् टिमहरू चाहिँ। अब त्यो डिपेन्ड गर्छ है त कसरी अगाडि बढिरहेको छ भनेर चाहिँ। अब त्यो सँगसँगै हामीलाई के चाहिन्छ, फ्युचरको रोड म्याप चाहियो र कतिको क्ल्यारिटी छ, कतिको कन्फिडेन्स छ, लिगल्ली कति कन्फिडेन्ट खालको चाहिँ प्रोजेक्ट हो त्यो पनि हेर्नेछौँ। किनकि कहिले कहिले गभर्मेन्टको सपोर्ट मिल्यो भने पनि के हुन्छ, यसको प्रोजेक्टले हाई ट्रस्ट फ्याक्टर चाहिँ बिल्ड गर्छ। यी त हाम्रा मेट्रिक्सहरू भए हामीले चाहिँ हेर्ने है त। क्रिप्टोको प्रोजेक्ट सेलेक्ट गर्दाखेरि हामीले यी 10वटा मेट्रिक्सहरूको थ्रुबाट चाहिँ हामीले छान्नेछौँ कुन चाहिँ हाम्रो लागि चाहिँ राम्रो हुनेवाला छ भनेर। अनि क्राइटेरियाहरू के के त, के के क्याटेगोरीमा गर्ने। मिम कोइनको हामीले लास्ट टाइम गरिसकेका छौँ, त्यही भएर प्रोबेबली हामीले मिम कोइनको बारेमा आज कुरा गर्दैनौँ। त्यति गऱ्यो भने पनि एउटा अथवा दुईवटा प्रोजेक्टभन्दा हुनेवाला छैन। र हामी मेन कोइनको बारेमा पनि कुरा गर्ने छैनौँ। बिटकोइन र इथेरियम भनेको दुईवटा यस्ता ठुला कोइनहरू हुन् जुन चाहिँ अब गोल्ड र सिल्भर भने जस्तै हो होइन। अब त्यो भनेको जहिले किन्दा पनि राम्रो होइन। अब बिटकोइन र इथेरियम यदि तपाईँलाई चाहिँ क्रिप्टोमा चाहिँ क्रिप्टो नै फ्युचर हो भन्ने लाग्छ भने अब यो दुईटाबाट चाहिँ टाढा गएर कहाँ नै पुगिन्छ र होइन। अब तपाईँलाई यदि क्रिप्टो राम्रो लाग्दैन, क्रिप्टो भनेको स्क्याम हो भन्ने लाग्छ भने पनि यसमा अब इन्भल्भ नहुनु होला, म त्यही नै भन्न चाहन्छु। आफू चाहिँ कन्फिडेन्ट भएर आफूले बुझेको कुरामा मात्रै हात हाल्नु जरुरी छ। र अब हाम्रो अर्को रहेको छ अल्ट कोइनको बारेमा। हामी L1, L2 अथवा कुनै अरू कुनै खालको प्रोजेक्टहरू जुन चाहिँ क्याटेगोरीमा हाम्रो अट्दैन यहाँ चाहिँ हामी त्यसलाई चाहिँ अल्ट कोइनको रूपमा चाहिँ राखेका छौँ। त्यो भनेको अल्टरनेट कोइनहरू हो, मेन कोइनभन्दा फरक भनौँ न अलिकति। L1 र L2 को बारेमा चाहिँ कुरा गर्नेछौँ र हामी फर्स्टमा एउटा अथवा दुईवटा टोकन चाहिँ यहाँबाट पनि सिलेक्ट गरौँ है त। हामीसँग क्याटेगोरी कतिवटा बाँकी रह्यो त? एउटा अल्ट कोइनको बाँकी छ, दुईवटामा डिफाई, थर्डमा गेमफाई, मेटाभर्सको पनि छ, अनि त्यसपछि एआई र एमएलको छ, त्यसपछि एनएफटिजको छ, त्यसपछि आरडब्ल्युए। सो ओभरअल हेर्ने हो भने चाहिँ हामीसँग छवटा, यो गरेर सातवटा क्याटेगोरी छ होइन।
7वटा क्याटेगोरीबाट हामीले 10वटा टोकन चाहिँ आज फिगर आउट गर्नेवाला छौँ। अल्ट कोइनबाट हामी L1 र L2बाट चाहिँ आज सुरु गर्नेछौँ। क्याटेगोरीहरू यही नै हुनेछन्। हाम्रो कोइनगेको युज गर्न सक्नुहुन्छ, अरूहरूले मेबी मनपर्छ भने कोइन मार्केट क्याप पनि अभाइलेबल नै छ। र L1तिर जाउँ। L1मा हामीसँग 115वटा कोइन छ, यहाँ देख्न सक्छौँ होइन। L1 फर्स्टमै आएको छ नि। 115वटा चाहिँ टोकनहरू छ, प्रोजेक्टहरू छ। र L2 भनेको L2मा चाहिँ कतिवटा टोकन छ त? L2मा चाहिँ 36वटा चाहिँ टोकनहरू छ। सो ओभरअल कति भयो त? 100, 140, 150को अराउन्डमा चाहिँ हामीसँग प्रोजेक्टहरू छ। त्यहाँबाट हामीले एउटा अथवा दुईवटा मात्रै प्रोजेक्टहरू हेर्नेवाला छौँ। सानैबाट सुरु गरौँ है त, L2बाट सुरु गरौँ। L2मा अब सर हेरौँ एकचोटि। म चाहिँ अब कम्प्लिट यो मेट्रिक्सहरू आजको भिडियोमा चाहिँ राख्नेवाला छैन, किनकि कुनै प्रोजेक्टहरू मलाई मोस्टली थाहा छ, त्यही भएर मैले चाहिँ छिटो छिटो गर्न सक्छु। तर तपाईँहरूले सेलेक्ट गर्दा चाहिँ मेबी इच एन्ड एभ्री प्रोजेक्टको यो हरेक मेट्रिक्सहरूलाई चाहिँ एउटा नम्बर दिँदा चाहिँ हुन्छ है त, यो चाहिँ ठिक छ कि छैन भनेर चाहिँ। ल, र लेयर टूमा अब त्यति धेरै पनि छैन है त। 36वटाबाट हामीले सेलेक्ट गर्नुपर्ने छ। र 36वटाबाट हामीले सेलेक्ट गर्दाखेरि यदि कसैको चाहिँ एटलिस्ट भोल्युम चाहिँ 1 मिलियनभन्दा चाहिँ कम छ भने त्यसलाई अब नहेरौँ है त। फर्स्टमा चाहिँ भनेपछि यो माथि नै हेरौँ। हामीले यहाँबाट हेर्दाखेरि के चाहिँ देखिन्छ भने एउटा मिन्ट लेयर राम्रो खालको प्रोजेक्ट छ, अर्को सतोसी भिएम पनि राम्रो खालको प्रोजेक्ट छ, त्यसपछि लेयर एआई भन्ने पनि राम्रै खालको प्रोजेक्ट छ। अनि त्यसपछि हामी मेटिसमा पनि कुरा गर्न सक्छौँ र साइबर कनेक्टको भोल्युम हेर्ने भने भोल्युम एकदमै राम्रो देखिरहेको छु। यति सानो मार्केट क्यापमा यत्रो भोल्युम चाहिँ भइरहेको छ। मेबी भोल्युम चाहिँ अब वास ट्रेडिङ गरेर चाहिँ एक्सचेन्जहरूको थ्रुबाट आएको पनि हुनसक्छ, केयरफुल हुनुपर्छ त्यहाँ पनि। हामीले अरू हेर्ने हो भने इम्युटेबल एकदमै माथि हाई ऱ्याङ्कको छ, तर पनि एकदमै राम्रो खालको प्रोजेक्ट। ओके, हामी अर्को हेर्न सक्छौँ यहाँ चाहिँ आर्बिट्रम एउटा छँदैछ लिडिङ पोजिसनमा, यहाँबाट एउटा सेलेक्ट गर्नु पऱ्यो। म एकचोटि एभो भन्ने प्रोजेक्ट चाहिँ हेर्न थाल्छु। एभोको हामी म्याक्सिमम सप्लाई 1 बिलियनको छ र जम्मा 10% जति मात्रै यो चाहिँ सर्कुलेट भइरहेको छ। अलिकति ब्याड हो होइन त्यो भनेको चाहिँ। अब यसको एकचोटि वेबसाइट हेरौँ के कस्तो छ। ओके, पर्पेचुअल ट्रेडिङ र ट्रेडिङ अप्सनहरूको बारेमा रहेछ। One of the big category पनि हुनसक्छ यो, डिफाईतिर चाहिँ आइपुग्यो यो एभो लेयर 2 भन्दा पनि। ओके, एभोको बारेमा अब कुरा गर्दाखेरि यिनीहरू स्ट्राटेजी बिल्ड गरेर चाहिँ ट्रेडिङ गर्ने अप्सनहरू र पर्पेचुअल स्ट्राटेजीहरू चाहिँ बिल्ड गर्ने कुराहरू हो। एकै ठाउँमा ओटिसी प्लेटफर्म पनि रहेछ, एक्सचेन्ज पनि रहेछ। अब I think यसमा अब धेरै कुराहरू चाहिँ भइरहेको छ र यसको पार्टनरसिपहरू अझै हेर्नुपर्ने हुन्छ, तर वान अफ the potential प्रोजेक्टको रूपमा चाहिँ हामी यसलाई पनि लिन सक्छौँ। र अर्को के छ त हाम्रो सतोसी भिएम, यसलाई पनि हामी राख्नेवाला छौँ। हामी लास्टमा 10वटा सेलेक्ट गर्छौँ, मेबी सुरुमा चाहिँ 15वटा अथवा 16वटा चाहिँ हुनसक्छ है, तर हामी लास्टमा 10वटा चाहिँ त्यसबाट सेलेक्ट गरेर तिनीहरूमा $100 इच इन्भेस्ट चाहिँ गर्ने ट्राई गर्नेछौँ। लेयर 1तिर जाउँ हामीहरू। यो चाहिँ ऱ्यान्डमली होइन है, मैले चाहिँ पहिल्यै एक दुईचोटि चाहिँ त्यो हरेक प्रोजेक्टहरूको बारेमा चाहिँ हेरेको छु अनि त्यसपछि यहाँ चाहिँ सेलेक्ट गरिरहेको हो। ओके, हामी भोल्युमबाट फेरि पनि फिल्टर गर्नेछौँ। भोल्युमबाट फिल्टर गर्दाखेरि एकदमै यहाँ चाहिँ अब 110-15वटा चाहिँ टोकनहरू छ। यहाँबाट चाहिँ हामीलाई सबैभन्दा बेस्ट मलाई थाहा भएको टोकनको थ्रुबाट चाहिँ म जानेवाला छु। फर्स्टमा हामीले कास्पामा चाहिँ गर्नुपर्ने छ। Kaspa one of the best खालको चाहिँ हाम्रो लेयर 1 हुनेवाला छ। अनि अर्को टोकन भनेको हामीसँग के छ, बिटटेन्सर पनि छ। बिटटेन्सरलाई पनि हामीले छोड्न हुँदैन। इभन दो एआईको चाहिँ one of the prominent project हो, हामीले बिटटेन्सरलाई पनि छोड्नेवाला छैनौँ। अरू कुन हुनेवाला छ त यहाँबाट हामी हेरौँ। नयाँ आएका जुन चाहिँ टोकनहरू छ तिनीहरूको हाई प्रोभाबिलिटी हुन्छ अगाडि जाने चाहिँ। अब यहाँबाट हेर्ने हो भने जेटा चिन्हहरू भनेको नि नयाँ हो, भर्खरै लन्च भएका प्रोजेक्टहरू हुन्। पुराना 2019 भन्दा अगाडिका प्रोजेक्टहरूलाई चाहिँ हामी हेर्नेवाला छैनौँ, किनकि तिनीहरू भनेको एक राउन्ड दुई राउन्ड चाहिँ गइसकेको छ र तिनीहरू टप 100मा छैनन् भने तिनीहरू टप 100मा आइपुग्दाखेरि जस्ट रिकभर मात्रै गर्नेवाला छन्, तिनीहरूबाट चाहिँ प्रोफिट आउने चाहिँ एकदमै कम सम्भावना हुन्छ। अलराइट, हामीहरू नेक्स्ट के सेलेक्ट गर्नु त? हामी भोल्युमकै थ्रुबाट चाहिँ फिल्टर गरिरहेको छौँ होइन। सो म यो हेरिरहेको छु है त। मैले कुनै कुनै चाहिँ एस्ट्रिक लगाएको छु, त्यो मैले भनिहालेँ पहिल्यै मैले चाहिँ रिसर्च गरेर राखेको प्रोजेक्टहरू हो। र यहाँबाट हामीले अक्टा स्पेस पनि लिन त सक्छौँ होइन। यहाँबाट हामीले मेबी यिनीहरू मिम कोइनमा पर्छन् होइन, यो एनएफटीमा पर्छ। सो यो फ्यान्टासामा भन्ने अनि यिनीहरू अब अहिले गर्दैनौँ है त। अब हामी नम्बर 2तिर चाहिँ के छ एकचोटि हेरौँ। पेज नम्बर 2मा पनि हामीसँग केही टोकनहरू त छ, तर यिनीहरू त्यति राम्रो टोकनहरू लाग्दैन मलाई। सो फर्स्टबाटै लिउँ। हुन त हामीले दुईवटा त लिइसकेका छौँ, अब एउटा फाइनल एउटा चाहिँ सेलेक्सन गर्नुपर्ने भएको छ। कुन चाहिँ ठिक छ त?
यहाँबाट सबै हाई हाई पोटेन्सियलको टोकनहरू हो है त। यहाँ भनिहालेँ अबको बुल रन चाहिँ के पनि हो भने अन्ध मान्छेले कुनै पनि आँखा चिम्लेर कुनै पनि भनौँ न, अन्ध मान्छेलाई भन्न खोजेको त होइन, तर आँखा चिम्लेर यदि कुनै चाहिँ टोकन चाहिँ सिलेक्ट गरेर ऱ्यान्डमली सिलेक्ट गरेर पैसा हाल्यो भने पनि त्यो मान्छे प्रफिटमै हुनेवाला छ नेक्स्ट 6 मन्थ अथवा 7 मन्थमा चाहिँ। सो यसलाई भनौँ न म्याजिकल त्यो मोमेन्ट चाहिँ बुल रनको चाहिँ आउँछ त्यसरी नै, तर त्यो भन्दैमा उनीहरू जिनियस हो भन्ने चाहिँ छैन होइन। मार्केटको स्टडी गर्नुपर्छ, त्यत्तिकै हाल्नु चाहिँ हुँदैन। अलराइट, त्यति भन्दै हामी नेक्स्ट कोइन एउटा सेलेक्ट गर्न गइरहेका छौँ, ओराइचेन है त। ओराइचेन हामीले सेलेक्ट गर्न गइरहेका छौँ। म एक्सेल सिटमा लेख्नुहुँदा नि यहीँ सिधै लेखिदिन्छु। ओराइचेन हाम्रो 5th project भयो। अब हामी अर्को क्याटेगोरीमा चाहिँ जाँदैछौँ। ओके, हामीहरू जाने डिफाईको क्याटेगोरीमा। अब डिफाईको क्याटेगोरीमा, गेम फाईको क्याटेगोरीमा नि जानु छ होइन। डिफाईको क्याटेगोरीबाट एकचोटि हेरौँ के कस्तो छ त। डिफाईमा झन् धेरै छ, हेरौँ है त। डिफाईको प्रोजेक्टहरू 485वटा प्रोजेक्टहरू छ। हामीलाई यति गाह्रो हुन्छ नि यहाँबाट चाहिँ सेलेक्ट गर्नको लागि चाहिँ। डिफाई एकदम माथि राम्रोसँग चाहिँ अगाडि बढिरहेको छ। अब डिफाईमा आउने हो भने चाहिँ हामीहरू भर्खर लन्च भएको प्रोजेक्टहरू छ, तर एकचोटि भोल्युमबाट सर्टिङ गरौँ। भोल्युमबाट अघि भनिहालेँ मैले, एबो भन्ने चाहिँ अब डिफाईमा पर्छ भनिरहेको थिएँ नि क्याटेगोरी, इभन दो लेयर 2को हो, हामीले यसलाई चाहिँ हाई पोटेन्सियलको रूपमा चाहिँ राखेका छौँ। एउटा यो भयो। जिटो भन्ने पनि एकदम राम्रो छ। यो चाहिँ अब एमइभी रेसिस्टेन्ट खालको चाहिँ स्टेकिङ प्लेटफर्म हो, सोलानामा चाहिँ प्लेटफर्म एउटा प्रोजेक्ट हो। यो चाहिँ राम्रो छ जिटो पनि, तर पनि let's find something होइन, अलिकति हाई रिवार्ड भएको र एकदम हाई रिस्क भएको पनि एउटा चाहिँ टोकन लिऊँ है त। Let's see कुन चाहिँ छ। अलिकति म तलैतिर चाहिँ हेर्न गइरहेको छु जहाँ चाहिँ भोल्युमहरू छ र ऱ्याङ्किङ चाहिँ एकदमै तल छ। अलराइट, अब यहाँ चाहिँ त्यति देखिएको छैन। डिफाई किङडम यो अलिकति पुरानो प्रोजेक्ट हो, त्यही भएर अहिले चाहिँ नलिउँ यसलाई, तर राम्रो चाहिँ अब राम्रै थियो, अहिले चाहिँ मैले त्यति रिसेन्टली चाहिँ हेरेको छैन। पेज नम्बर 3तिर जाँदैछौँ हामीहरू। पेज नम्बर 3मा पनि हामी भोल्युमकैबाट सर्ट गरौँ। ओके, हामी यो मोजाइक भन्ने मैले अलरेडी स्टडी गरेर राखेको प्रोजेक्ट हो, त्यही भएर हामी एउटा मोजाइक भन्ने पनि हामी एड गर्न गइरहेका छौँ। अलराइट, डिफाईबाट पनि हामी एउटा मात्रै गर्नेछौँ। अब गेम फाईतिर जाउँ। म अलिकति छिटो छिटो लिएर जानेवाला छु होइन, अब त्यो रिसर्च आफै गर्नु होला है त। अहिले मैले सिलेक्ट गर्दाखेरि चाहिँ मैले पहिले रिसर्च गरेको टोकनहरू र देखाइरहेको छु कि how to research भनेर पनि एउटा बेसिक लेभलमा चाहिँ। गेम फाईतिर हामीहरू जाने हो भने गेमिङको प्रोजेक्टहरू हामीसँग टोटल कतिवटा थियो त्यो चाहिँ हेर्न बिर्सिएछ। गेमिङको प्रोजेक्टहरू हामीले हेर्ने हो भने यो पनि 350वटा गेमिङको प्रोजेक्ट छ, एकदमै धेरै प्रोजेक्टहरू छ र हामी फेरि पनि यसलाई भोल्युमको हिसाबले चाहिँ हेर्नेवाला छौँ। Gala one of the best token थियो जुन चाहिँ अब टप 100मा अहिले आइसकेको छ, पहिला किन्नको लागि एकदम राम्रो थियो। यहाँबाट हेर्ने हो भने नि एउटा चाहिँ के देखिन्छ, यो YGG भनेको 220को ऱ्याङ्किङमा छ र भोल्युम एकदमै हाई छ। 100 इल्ड गिल्ड गेम्स भन्ने चाहिँ YGG one of the राम्रै गेममा अब मैले लिन चाहन्छु यसलाई चाहिँ। र अर्को हाम्रो नाकामोटो गेम्स भन्ने चाहिँ छ। यी दुईवटा प्रोजेक्टहरू एकदमै राम्रो छ। अरू अरू पनि टन्नै छ है त। भल्कन फोर्ज पनि राम्रो छ। अनि यहाँ अरू पनि मैले चाहिँ थुप्रै गेमिङको प्रोजेक्टहरूलाई चाहिँ सेलेक्ट गरेर राखेको छु। गेम्स फर अ लिभिङ भन्ने पनि छ जुन चाहिँ एकदमै लो मार्केट क्याप छ र राम्रो खालको प्रोजेक्ट। सो हामी दुईवटा प्रोजेक्ट चाहिँ यहाँबाट सेलेक्ट गर्ने भयो। अब एउटा गेम्स फर अ लिभिङ, एउटा GFAL भन्ने चाहिँ एउटा छ र अर्को हामीले लिनेवाला छौँ नाकामोटो गेम्स, GFAL र हाम्रो अर्को भनेको नाकामोटो गेम्स। अलराइट, हामी गेम फाइभ पनि सकिसक्यो। मेटाभर्समा हामीले गर्नेवाला छैनौँ। मेटाभर्समा किन गर्दैनौँ भने फेसबुकले इन्भेस्ट गरेको छ। जबसम्म फेसबुकले एउटा चाहिँ मेटाभर्समा कुनै एउटा चाहिँ ब्रेक थ्रु चाहिँ अनाउन्स गर्दैन तबसम्म यी प्रोजेक्टहरू त्यति माथि आउनेवाला छैनन्। इभन दो एकदमै काम भइरहेको छ, हाइली पोटेन्सियल हो भनेको फेसबुक मेटा जुन चाहिँ छ कम्पनी, त्यसको थ्रुबाट चाहिँ पहिला आउनुपर्छ, त्यहाँबाट लिड गर्ने बित्तिकै अरू प्रोजेक्टहरू त्यत्तिकै माथि आउनेवाला छ। अहिले चाहिँ म हेर्नेवाला छैन, एआईतिर चाहिँ जानेवाला छु। एआईको हेरौँ अनि अरू कुरा गरौँला। अलराइट, हामी एआईको कुरा गर्नेछौँ। एआईमा पनि 153वटा चाहिँ क्रिप्टो प्रोजेक्ट भइसकेका छन् जहाँ चाहिँ लिस्टिङ भएको मात्रै है त, अनलिस्टेड त कति होला कति होला अझै। यहाँबाट हामीले बिटटेन्सर अघि पनि सेलेक्ट गरिसकेका छौँ। रेन्डरलाई भुल्नै नहुने प्रोजेक्ट हो, Render one of the good project. Fetch AI पनि त्यस्तै राम्रो प्रोजेक्ट छ। यहाँ चाहिँ अर्खाम भन्ने पनि अर्को नयाँ प्रोजेक्ट हो, तर राम्रो खालको, नयाँ त्यति नयाँ त होइन तर पनि फन्डिङहरू पाएर अलिकति राम्रै खालको प्रोजेक्ट हो अर्खाम पनि। एआइटी प्रोटोकलको कुरा गर्न सक्छौँ एउटा चाहिँ, यो one of the good project नै छ। अनि डेक्स चेक पनि राम्रै छ, कार्बन ब्राउजर पनि राम्रै छ, हाइपर जिपिटी पनि राम्रै छ। यो बाहेक अलिकति मिम कोइनतिर जाने हो भने एआईको किजुना पनि छ, जहाँ चाहिँ सबनेट नै क्रिएट गर्ने भनेर चाहिँ बिटटेन्सरमा सबनेट नै क्रिएट गर्ने भनेर चाहिँ यो प्रोजेक्ट आएको हो, तर एकदम हाइली रिस्की पनि भयो है त।
मिम कोइन भन्ने बित्तिकै। त्यसपछि एआई पावर ग्रिड छ, हामी आज इन्भेस्ट गर्नेछौँ एआई पावर ग्रिडमा। ओके, अब हामीहरू जानेछौँ एनएफटिज र आरडब्ल्युए रियल वर्ल्ड एसेटहरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। पहिला सुरुमा चाहिँ रियल वर्ल्ड एसेट आरडब्ल्युएको कुरा गरौँ है त। आरडब्ल्युए एकदमै हाइप हुनेवाला प्रोजेक्ट हो र यसमा जति पनि भनौँ न हाम्रो क्रिप्टोको प्रोजेक्टहरू आइरहेका छन् उनीहरूको चाहिँ एकदम डिरेक्टली कोलाबोरेट हुनेवाला छ। कोसँग भन्दाखेरि ठुल्ठुलो हेज फन्डहरूसँग, ठुल्ठुलो कम्पनीहरूसँग जो चाहिँ रियल्ली एक्जिस्ट गरिरहेका छन्। जस्तो गभर्मेन्टसँग चाहिँ डिल गर्यो भने कुनै पनि क्रिप्टो प्रोजेक्टले के लिएर आउँछ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कको करेन्सी लिएर आउँछ। नेपालको रुपैयाँलाई चाहिँ डिजिटल रुपैयाँ बनाउने काम गर्छ होइन। त्यो भनेको रियल वर्ल्ड एसेटलाई क्रिप्टोमा लिएर आउने हो। युएसडीलाई चाहिँ हाम्रो क्रिप्टोमा के छ त, युएसडिटी छ होइन, अर्को चाहिँ युएसडिसी छ। त्यस्तै डलरको लागि चाहिँ पेगिङ गरेको थुप्रै कोइनहरू छ। अब त्यसरी स्टकको मार्केटलाई पनि पेग गर्न सकिन्छ अनि रियल वर्ल्डमा भएको एसेटहरूलाई क्रिप्टोमा चाहिँ टोकनाइज गर्ने कामहरू चाहिँ गर्ने हो। र ब्ल्याक रकहरू भनौँ न, यो ठुल्ठुला चाहिँ जुन चाहिँ प्रोजेक्टहरू छन् जहाँ चाहिँ ट्रिलियन्स अफ डलरहरू म्यानेज भइरहेको हुन्छ एसेटहरू, तिनीहरूसँग चाहिँ पार्टनरसिप हुनेवाला छ र यो एकदम बुम हुनेवाला छ, मैले अहिले नै भनिसकेको छु। त्यही भएर आरडब्ल्युएमा एकदमै केयरफुल हुने, नयाँ छ, रिस्की पनि उत्तिकै भयो, तर के छ त हाइली रिवार्डिङ हुनसक्छ अहिलेको बुलरनमा। 116वटा प्रोजेक्ट छ अलरेडी। अब हामीले यहाँबाट चाहिँ हेर्नुपर्छ। ओन्डो भनेको चाहिँ अब एकदम राम्रो प्रोजेक्ट हो, तर अलरेडी यो चाहिँ एकदमै माथि गइसकेको छ। यसको फुल्ली डाइल्युटेड भ्यालु हेऱ्यो भने नि अलमोस्ट $8 बिलियन कम्पनी भइसकेको छ यो। अब यसमा ब्ल्याक रककोदेखि लिएर थुप्रै कम्पनीहरूको चाहिँ के त पार्टनरसिप छ, फन्डिङ पनि एकदमै हेभिली छ। यसमा चाहिँ राम्रो खालको प्रोजेक्ट हो, 98को पोजिसनमा छ। यदि भनौँ न नयाँ चाहिँ भर्खरै चाहिँ एकदमै लो रिस्क लिएर चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ अन्डो आरडब्ल्युएको लागि one of the good candidate. त्यस्तै हामीसँग गोल्डफिन्च पनि छ, हामी गोल्डफिन्चमा आज गर्नेछौँ। अनि त्यसपछि हामीसँग अरू जुन चाहिँ छ बोसन प्रोटोकल पनि गर्नेछौँ। दुईवटा चाहिँ हामीले सेलेक्ट गर्नेछौँ। प्रपबेस पनि राम्रै छ, स्वाम मार्केट पनि राम्रो खालको प्रोजेक्टहरू हो, टोकनोमिक्स पनि ठिकठाकै छ है, त्यति नराम्रो छैन, जति पनि मैले हाइलाइट गरिदिइरहेको छु अहिले यहाँ चाहिँ। अनि रियल यो रियो पनि राम्रै खालको चाहिँ प्रोजेक्ट हो। सो मैले मेन्सन गरेकोबाट चाहिँ के के गर्ने भयो त, हामीले गोल्ड फिन्च भन्ने चाहिँ एउटा गर्ने भयो, अर्को हामीले बोसन प्रोटोकल, त्यो दुईवटा चाहिँ मैले सेलेक्ट गर्दैछु। ओके, गोल्ड फिन्च अनि अर्को के चाहिँ थियो त हाम्रो, र अर्को हाम्रो बोसन प्रोटोकल। अलरेडी कतिवटा भइसक्यो त हामीसँग त 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भइसक्यो होइन। हामीसँग एनएफटीको त हामीले एउटा पनि सेलेक्ट गरेका छैनौँ। म त्यति एनएफटीको फ्यान पनि होइन र एनएफटी मलाई त्यति मन पनि पर्दैन, एनएफटीको कुनै पनि प्रोजेक्टहरू। आर्ट्समा अब कसलाई मनपर्छ आर्ट्सहरू, यसलाई चाहिँ डिजिटलाइज बनाउनुपर्छ भन्ने छ भने तपाईँहरू आफै नै सेलेक्ट गर्नुहोस् होइन। मलाई अब मन पर्दैन, त्यही भएर म चाहिँ सेलेक्ट गर्नेवाला छैन। सो नेक्स्ट हामीसँग अब मिम कोइन राख्नेछु म, त्यसको सट्टा चाहिँ बरु मिम कोइन र एनएफटिज भनेको मेरो लागि चाहिँ एउटै हुन् होइन। हाइली रिस्की छ, कुनै पनि भ्यालु छैन, बढ्यो भने बढ्यो, कम्युनिटी राम्रो छ भने it's up to the community र how it goes भनौँ न, यो ड्राइभ चाहिँ कसरी हुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्नेछ। ओके, मिम कोइनमा हामी बेसको मिम कोइनहरूको बारेमा पनि कुरा गर्नुपर्छ। बेस भनेको कोइन बेसको चाहिँ L2 platform हो होइन, इथेरियमको चाहिँ एकदमै राम्रो। यसमा लिक्विडिटी एकदम हाई लिक्विडिटी छ अनि एकदमै ठुल्ठुलो पार्टनरसिपहरू, एकदमै ठुल्ठुलो हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ कोलाबोरेट हुनेवाला छ र यसमा मिम कोइनहरू यदि चल्यो भने चाहिँ एकदमै राम्रो हुनेवाला छ। त्यही भएर अर्ली फेजमा छ, रिस्क उत्तिकै भयो, तर बेटर किन छ भन्दाखेरि कोइन बेसको चाहिँ एउटा चाहिँ प्लेटफर्म हो, कोइन बेसले दिएको प्लेटफर्म भएपछि एकदमै युजर बेस पनि एकदम राम्रो हुने भयो, अडप्सन रेट पनि एकदम राम्रो हुने भयो। त्यही भएर यदि कसैलाई चाहिँ यहाँबाट चाहिँ सेलेक्ट गर्नु मन छ भने चाहिँ let's see है त, 24 आवरको भोल्युममा म फेरि पनि गर्दैछु। र तोसी भनेको यो पुरानो प्रोजेक्ट हो, राम्रो खालको चाहिँ प्रोजेक्ट छ है त। तोसी अलरेडी माथि नै छ भन्ने लाग्ला, तर पनि तोसी is good one है। अनि अब रिस्की छ यहाँनिर होइन, अब एकदम ठुलो रिस्क लिएर चाहिँ यो एनएफटीकै प्रोजेक्ट हो एनिमे भन्ने चाहिँ अब एनएफटी भनौँ न 20वटा एनएफटीको कम्युनिटीहरू मिलेर चाहिँ गरेको प्रोजेक्ट भन्ने चाहिँ सुनेको थिएँ मैले होइन। त्यही भएर मैले चाहिँ वाच लिस्टमा चाहिँ राखेको छु र हामी एकदम हाई रिस्क लिनेछौँ किनकि मिम कोइन हो, मिम कोइनमा हाई रिस्क लिन जरुरी छ है त। अब एनिमेको अब केही पनि छैन utility, no utility, just art भन्ने चाहिँ एउटा कन्सेप्ट हो, हामी त्यसलाई चाहिँ लिनेवाला छौँ। एनिमेलाई मैले चाहिँ सेलेक्ट गरेको छु र एनिमे पनि अब टन्नै छन्, तर यो एनिमे फुल्ली भनौँ न हाम्रो टोकनको टिकरमै एनिमे चाहिँ जसको टिकर छ त्यो चाहिँ हो रियल चाहिँ हामीले किन्न खोजेको। हामीसँग भइसकेको छ, अब यसबाट पनि सेलेक्ट गर्नुपर्छ, हामी धेरै अब सेलेक्ट नगरौँ।
यसबाट पनि अझै सेलेक्ट गर्ने हो भने भनौँ मिम कोइनको उसमा चाहिँ मैले कार्डोनाको फ्यानहरू हुनुहुन्छ भने चाहिँ स्नेक भन्ने चाहिँ टोकन छ, जुन चाहिँ लो क्याप पनि हो र इकोसिस्टमको एकदम राम्रो खालको पनि प्रोजेक्ट छ। तर अब मिम कोइन हो, जे पनि हुनसक्छ। पोलिगनतिर हुनुहुन्छ भने कुलो भन्ने चाहिँ छ एउटा, कुलो पनि अब राम्रै खालको चाहिँ छ भनेर कसरी भन्ने, यो मिम कोइन नै हो। अब त्यसको चाहिँ अब अलिकति लिडिङ खालको प्रोजेक्ट भनौँ यसलाई चाहिँ। अनि अर्को मैले रिसेन्टली हेरिरहेको अलिकति क्याटको थिमबाट यदि मनपर्छ भने डगको थिमबाट अब डज कोइनहरू छ, थुप्रै अरू अरू कोइनहरू पनि छ होइन, डगको सिबा इनुहरूदेखि लिएर। क्याटको हेर्ने भने चाहिँ वेन भन्ने चाहिँ छ होइन। यो एकदम पपुलर भनौँ न, यो चाहिँ टर्म हो हाम्रो क्रिप्टोको इकोसिस्टममा चाहिँ, जसले पनि कुरा गरिरहेको हुन्छ when bull run होइन, अथवा वेनको चाहिँ वेन भएको होइन। सो यसलाई पनि लिन चाहिँ सकिन्छ। सो मैले सेलेक्ट गरिसकेको छु। अब हामीले यहाँबाट 10वटा प्रोजेक्टहरूमा मात्रै इन्भेस्ट गर्नेवाला छौँ। अब अरू दायाँ बायाँ केही पनि नहेरौँ है त। हामीले जति सेलेक्ट गर्नुपर्ने हो हामीले सेलेक्ट गरिसकेको छौँ। अब यहाँबाट चाहिँ हामीलाई 10वटा प्रोजेक्टमा इन्भेस्ट गर्नु छ। हामीसँग $1000 छ, 100-100 डलर चाहिँ हामी 10वटा प्रोजेक्टमा गर्नेछौँ। ल, बिटटेन्सरमा म गर्नेवाला छैन किनकि एकदमै माथिल्लो प्रोजेक्ट ऱ्याङ्क हाई भयो, मलाई अलिकति प्रफिट त्यति हुने भएन नि त, त्यही भएर मैले यसलाई यसमा गरिनँ है त, एउटा मैले छोडिदिएँ। कास्पामा गर्नेवाला छु। कास्पामा हामी आज $100 राख्नेवाला छौँ। 785वटा चाहिँ हामी कास्पा किन्दैछौँ $100को। ल, एउटा त भइगयो। अब हामीलाई एआईतिर छ, एआईको यो आर्खाम भन्ने छ, आर्खाममा हामी अलिकति पछाडि गरौँ है त। गोल्ड फिन्च भन्ने छ आरडब्लुएको, आरडब्लुए क्याटेगोरीकोमा चाहिँ हामी गर्नेछौँ। 22.1वटा चाहिँ टोकनहरू हामी गोल्ड फिन्चको पनि किन्नेवाला छौँ $100 खर्च गरेर। ओके, अनि हामी अर्को आर्खामलाई हामीले अहिले छोडिरहेका छौँ। एबोमा हामी गर्नेवाला छौँ। हामीहरूले एबो लेयर 2बाट चाहिँ लिएको हो। 34.2वटा हामीले एबो टोकन चाहिँ $100 बराबरको किनेका छौँ। त्यसपछि हामीसँग वेन भन्ने छ, वेनमा अहिले गर्दैनौँ। ओराइचेनमा हामी अहिले अलिकति गर्दैनौँ है त ओराइचेन पनि, किनकि हामीसँग नाकामोटो गेम्स र स्नेकहरू पनि छैन। नाकामोटो गेम्स हामी गर्नेवाला छौँ। ओके, 52वटा हामी चाहिँ नाकामोटो गेम्सको चाहिँ टोकन किन्नेछौँ $100 स्पेन्ड गरिदिएर। त्यसपछि हामीहरूसँग चाहिँ स्नेक छ, स्नेकमा अझै गर्दैनौँ हामी। बोसन प्रोटोकलमा पनि गर्दैनौँ किनकि हामीले गोल्ड फिन्च चाहिँ माथि सेलेक्ट गरेका छौँ। गेमको लागि नाकामोटो गरेका छौँ, तर हामी अब गेम्स फर लिभिङ पनि हामी गर्नेवाला छौँ। गेमिङको प्रोजेक्टहरू त्यति हाइप भइसकेको छैन अहिलेको फेजमा र नेक्स्ट हाइप चाहिँ गेमिङकै साइडबाट चाहिँ आउन सक्ने चाहिँ एकदम हाई प्रोबेबिलिटी छ। ल, 2830वटा चाहिँ टोकन हामी किनिरहेका छौँ गेम्स फर लिभिङको चाहिँ। अब हामीसँग सतोसी भिएम पनि छ, एआई सतोसी भिएम लेयर 2बाट आएको हो होइन, बिटकोइनको चाहिँ, बिटकोइनको लेयर 2मा हामी इन्भेस्ट गर्नेवाला छौँ $100 बराबरको। 17.5वटा टोकनहरू हामीले सतोसी भिएमबाट चाहिँ लिइरहेका छौँ। र एआई पावर ग्रिड हाम्रो एआईको हो भने मोजाइक भन्ने चाहिँ हाम्रो के हो त डिफाईबाट हो। हामी यो दुइटैलाई गर्नेवाला छौँ किनकि ऱ्याङ्किङ यिनीहरूको एकदमै तल छ नि त, त्यही भएर यिनीहरूको चाहिँ माथि जाने पनि त्यत्तिकै प्रोबेबिलिटी बढ्छ भनेर चाहिँ हामीले लिइरहेको हो है त। अहिले चाहिँ 780वटा चाहिँ हामीले लिएका छौँ एआई पावर ग्रिड चाहिँ। मोजाइक पनि हामीले गर्नेवाला छौँ डिफाईको सेक्टरको 2420 हामीले मोजाइक लिएका छौँ। र हामीले कतिवटामा इन्भेस्ट गऱ्यौँ त 1 2 3 4 5 6 7 8वटामा गरेका छौँ, दुईवटा बाँकी छ। अब हामीले एनिमे र यसको बिचमा चाहिँ हामीले एउटा सेलेक्ट गर्नुपर्नेछ। बेसको टोकन एनिमे हो, त्यही भएर हामी चाहिँ बेसको सेलेक्ट गर्दैछौँ है त। अब हामीसँग स्नेक थियो कार्डोनाको, अनि कुलो थियो पोलिगनको र बेसको चाहिँ थियो। त्यसबाट मैले बेसलाई चाहिँ अहिले अलिकति हाई प्रायोरिटी दिएको छु। 21,200वटा चाहिँ हामीले एनिमे टोकन किनेका छौँ र अब एउटा मात्रै बाँकी रह्यो है त। अब यसबाट हामीले एउटा चाहिँ सेलेक्ट गर्नेवाला छौँ। बोसन प्रोटोकलमा चाहिँ गर्दछौँ किनकि आरडब्लुएको हाइप आउनेवाला छ भने हामी बोसन प्रोटोकललाई चाहिँ ल 162वटा चाहिँ हामी बोसन प्रोटोकलको लिइरहेका छौँ। र बाँकी रहेको अब हामीसँग पैसा छैन, त्यही भएर हामी लिँदैनौँ है। एनिमेको भर्खरै नै हामीले यो ट्रान्जेक्सन गरेको के भएछ, $9को माइनस देखाइरहेको छ। यसलाई अलिकति मिलाउँ है त पहिला। ठिकै छ ल, कहिले कहिले घट्न पनि सक्छ, किन्ने बित्तिकै घट्ने पनि हुनसक्छ कहिले कहिले, त्यही कन्सिडर गरिदिउँ अहिलेलाई। र हामीहरू त्यही $9 चाहिँ हाम्रो एनिमेको चाहिँ घटेको देखाएको कारणले गर्दा चाहिँ -8 चाहिँ देखाएको छ होइन, टोटल प्रफिटमा चाहिँ लस, तर ठिकै छ। ओके, हामी $1,000 बराबरको हामीले इन्भेस्टमेन्ट गरेका छौँ। यो के हो त, हाम्रो नेक्स्ट बुल रनको लागि हो। हामी डिसेम्बरमा फेरि फर्केर हेर्नेछौँ। डिसेम्बर 2024मा यो $900, 996 मात्रै नभनौँ, $1,000, $1,000 कहाँ पुग्नेछ हामी त्यसको कुरा गर्ने नै छौँ। जस्तो हामीले मिम कोइनको चाहिँ ट्र्याक गरिरहेका छौँ। मिम कोइन हामीले 10वटा सेलेक्ट गरेर राखेका थियौँ र 1,000 अहिले चाहिँ अलमोस्ट $5,000 चाहिँ पुगेको छ र होपफुल्ली यो बेटर नै हुन सक्ला होइन, अब जे पनि हुनसक्छ, त्यही भएर रिस्क पनि त्यत्तिकै छ। अब नेपालमा हुनेहरूलाई चाहिँ यो जानकारी मात्र हो, इन्फर्मेसन मात्र हो होइन। तपाईँहरूले चाहिँ कुनै पनि क्रिप्टो सम्बन्धी कारोबारहरू नगर्नुहोला। नेपालमा रहनुभएको कोही पनि हुनुहुन्छ भने नेपालमा इलिगल छ। अब बाहिर हुनुहुन्छ, विदेशीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी हुनसक्छ। हेर्नुहोस्, बुझ्नुहोस् र आफ्नो रिस्क लिनुभन्दा अगाडि चाहिँ पहिला मजाले आफूले रिसर्च गर्ने कामहरू चाहिँ गर्नु नबिर्सनु होला। अलराइट, हामी आज यति नै गर्नेछौँ। हामी अर्को भिडियो पनि लिएर आउनेछौँ जसमा हामी कुरा गर्नेछौँ बिटकोइनको बारेमा र हाम्रो क्रिप्टो वेब थ्रीको प्रोजेक्टहरूको बारेमा। आजलाई हामी यति नै गर्नेछौँ। Thank you so much सबैजनालाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा।